सडकको शिलान्यासको कार्यक्रममा यहाँ उपस्थित भएका छौँ र त्यो शिलान्यास भइ पनि सकेको छ। र मलाई मेरो माननीय उपसभामुखले यो कार्यक्रममा आउनको निमित्त असाध्यै बढी बढी नै प्रेसर दिनुभयो र धेरै समयपछि मैले उहाँलाई हार्न नसकेर आउँछु भनेर आएँ। यो जसरी बोलाउनु भयो, यो भेला, यो उत्साह, तपाईँहरूको उत्साहले के बताउँछ भने वास्तवमा यो सडकको महत्त्व कति रहेछ भन्ने कुरा तपाईँहरूको उपस्थितिले, तपाईँहरूको उत्साहले, तपाईँहरूले मलाई गर्नुभएको सम्मानले प्रश्न पार्छ कि यसको महत्त्व धेरै छ र यो त्यसैले नै हामीले यो उत्साहका साथ उपस्थित भएका छौँ भन्ने कुरा बुझाउँछ। म यहाँहरू सबैलाई र उहाँहरू आयोजक साथीहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। अब रह्यो कुरा के भने हामीले बुझ्नै पर्ने दुई तिनवटा कुरा म भन्छु। हामीसँग अहिले तीन तहका सरकार छ। तीन तहका सरकारका तीन तहका कामहरू छन्, बाँडिएका छन्। संविधानले नै तिनै तहका सरकारका कामहरूको बाँडफाँड गरिदिएको छ। त्यसले गर्दा कुन सरकारले कस्तो काम गर्ने, कुन सरकारले कस्तो काम गर्ने भन्ने कुरा अलि जानकारी नहुँदाखेरि धेरै अलमल पर्ने, मैले प्रदेश सरकारले गर्नुपर्ने कुरामा गएर तल भन्ने, तलले गर्नुपर्ने कुरा गएर माथि केन्द्रमा भन्ने, केन्द्रले गर्नुपर्ने कुरा गएर यता भन्ने उता गर्ने, र यो अलमल छ एउटा। यो बारे स्पष्ट हुन जरुरी छ। र अर्को अलमल के छ भने अहिलेसम्म हामीले एउटा गति लिन सकेन प्रदेश सरकारले भन्ने छ। प्रदेश सरकारले किन गति लिन सकेन? नम्बर 1 त प्रदेश सरकार गठन भएको आज 2 वर्ष र 10 दिन भयो। हेर्नुहोस्, आजकै दिन 2 वर्ष अस्ति 28 गते हामीले प्रदेश सरकारको 2 वर्ष बनायौँ र आज 9 गते ठिक 10 दिन भयो। 2 वर्षको बालक तपाईँ कल्पना गर्नुहोस्, हामी कल्पना गरौँ, 2 वर्षमा भित्रमा एउटा सङ्गठन निर्माण गर्न कति समय लाग्छ र कसरी अहिले अगाडि बढिरहेको छ भन्ने कुरालाई हामीले अलिकति गहिरोसँग हेऱ्यौँ भने तपाईँहरूले जय जय प्रदेश, बागमती प्रदेशलाई धेरै जय जय भन्नुहुन्छ, जय जयकार मनाउनुहुन्छ। किनभने अहिले बागमती प्रदेश नुवाकोटको अहिले जहाँ हामी यहाँ उपस्थित छौँ, यसै गरी जिल्लाका प्रत्येक गाउँ गाउँ कुना कुनामा 13वटै जिल्लामा बागमती प्रदेश पुगेको छ। अब समस्या छ। समस्या कहाँबाट छ त भन्दाखेरि हामीले 2 वर्षका बिचमा जति काम गर्नुपर्ने हो त्यति काम गरेको छैन भनेर तपाईँहरूले भन्नुहोला। म चाहिँ नि के भन्छु भने त्यति काम गरेको छैन होइन, धेरै धेरै काम गरेको छ भनेर भन्छु। मसँग धेरै आधारहरू पनि छन्। सरकार बन्यो, सरकार बनिसकेपछि बस्ने ठाउँ पनि थिएन हामीसँग, सुकुल गुन्नी चकटी पनि थिएन बस्ने। त्यो व्यवस्थापनसँगै काम गर्ने ऐन कानुन केही पनि थिएन। बिना ऐन कानुन त हामी 5 रुपियाँ नै खर्च गर्न सक्दैनौँ। र त्यो अवस्थामा ऐन कानुन नभएको, अफिस नभएको, संस्थागत नभइसकेको अवस्थामा एक वर्ष हाम्रो कार्यकाल त्यसै बित्यो भन्दा हुन्छ। त्यसको व्यवस्थापनमै बित्यो, ऐन कानुन बनाउँदै बित्यो। 50वटा कानुन अहिले हामीले बनाइसकेका छौँ, निर्माण गरिसक्यौँ 50वटा कानुन, जुन सबै प्रदेशभन्दा एक नम्बरमा हामीले कानुन बनाउनको अग्रणी भूमिका निर्वाह गऱ्यौँ। हामीले अरू प्रदेशभन्दा अगाडि छौँ कानुन बनाउने कुरामा। अब कानुन बनिसकेपछि मात्रै हामीलाई योजनाहरूका कुरा आउन थाले। हामीले गत वर्ष पनि योजना त बनायौँ, तर त्यसलाई उपयुक्त ढङ्गले प्रयोग गर्न सकिएन, योजनाहरू कार्यान्वयनमा ल्याउन सकिएन र त्यो नसक्नुको पछाडि हामी दोषी होइनौँ, हाम्रो सरकार दोषी होइन, हाम्रो व्यवस्था हो। त्यो व्यवस्था भनेको के भने हामीले एउटा ठेक्का लगाउनको निमित्त 1 करोड रुपियाँको मात्रै पनि ठेक्का लगाउनु पर्यो भने डिपिआर भएको छैन भने त 6 महिना जति लाग्ने, अनि डिपिआर भइसकेको रहेछ भने 3 महिना 4 महिना 1 करोडको ठेक्का लगाउन लाग्ने र 5 करोडभन्दा माथिको ठेक्का लगाउन 9 वर्ष 9 महिना लाग्छ। 9 महिना ठेक्का लगाउनै लाग्छ भनेपछि तपाईँको साउनदेखि 9 महिना गर्नुहोस्, त्यसपछि फेरि अनि 3 महिनामा मात्रै काम गर्ने समय हुन्छ अनि हामी सधैँ असारे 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 विकास भनेर भन्छौँ। हामी हिजो भन्थ्यौँ, मैले पनि भन्थेँ होला, तर आज म जुन ठाउँमा छु म त्यहाँभन्दा अगाडि बढ्नै सक्दिनँ। जति सुकै चाहेर पनि सकिनँ। कानुनले दिएन, नियमले दिएन, हाम्रा नीति नियमले दिँदैन, नदिएका कुरा हामी अगाडि बढ्न सक्दैनौँ। सातौँ पटक आठौँ पटक ऐन संशोधन भयो, 8 पटक संशोधन भयो खरिद ऐन, तर त्यो संशोधन 8 पटक हुँदाखेरि पनि वातावरण सहज ढङ्गले काम गर्ने वातावरण अझै बनेको छैन। अझै हाम्रा अप्ठ्यारा समस्या प्रत्येक स्टेप स्टेपमा समस्याहरू छन्। त्यसले गर्दा अझै पनि हामीले चाहे अनुसारको काम गर्न सकेनौँ, ठिक हो। तर यसको अर्थ के होइन भने हामीले कामै गरेनौँ होइन। मैले अघि भने यो 1 वर्ष 2 वर्षको बिचमा प्रदेश सरकारले जे जति काम गरेको छ त्यो म च्यालेन्ज गर्छु, चुनौतीका साथ भन्न सक्छु। तपाईँहरूले शिर निहुर्याउने गरी, बागमती प्रदेशका जनताले शिर निहुर्याउने गरी हामीले काम गरेका छैनौँ, शिर उच्च रहने गरी काम गरेका छौँ र गर्छौँ। त्यसमा तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। अब योजना मैले अघि यहाँ भन्नुभयो, झन्डै झन्डै मलाई लाग्छ 4 अरब भन्दा माथिका योजना नुवाकोट जिल्लामा छ। हामी सरकारमा गइसकेपछि मैले यहाँ कुनै पार्टी विशेषलाई केही भन्दिनँ, मेरा सबै आदरणीय हुनुहुन्छ। यहाँ अगाडि बोल्ने मेरा नेता आदरणीय नेताहरूले पनि भन्नुभएको छ कि हामी पार्टीभन्दा माथि छौँ। अब सरकार, यो सरकारले कुनै पार्टीका मुख हेरेर बजेटको विनियोजन गरेको छैन। को कस्तो छ भनेका छैनौँ, कसले भोट हाल्यो हालेन भनेका छैनौँ, सबैलाई समान ढङ्गको व्यवहार गरेका छौँ र गर्नुपर्छ। किनभने हामी गार्जियन हौँ, अभिभावक हौँ र सरकारमा गइसकेपछि सबैको सरकार हो। म नेकपाको तर्फबाट चुनिएर गएँ होला, तर म नेपाली काङ्ग्रेसको पनि सरकार हो, मुख्यमन्त्री हुँ र सबै सबै पार्टीका मुख्यमन्त्री हुँ। त्यसैले मैले कसैमाथि विभेद गर्नु हुँदैन, हामी कसैले पनि विभेद गर्नु हुँदैन, त्यो विभेद गरिएको पनि छैन। म जति बेला आजभन्दा 22-25 वर्ष अगाडि हेटौँडा नगरपालिकाको प्रमुख थिएँ र त्यति नै बेला मैले एउटा सिद्धान्त, त्यो सर्वमान्य सिद्धान्त मैले स्थापित गरेँ। त्यो स्थापित के गरेँ भने विकास वितरण गरेर होइन, वितरणमुखी विकास हुँदैन। त्यो भने के भने पैसा छरेर, भागबन्डा गरेर, आवश्यकताको पहिचान नगरिकन मान्छेको मुख हेरेर तपाईँले विकास गर्न थाल्नुभयो भने त्यो विकास विकास होइन। विकासको परिभाषा मैले त्यति बेलै भने, विकास भने के हो त? के गर्दा विकास हुने हो? यो बाटो बनाउँदा विकास भयो, तर यो बाटोले कति जनसङ्ख्यालाई यसले सघाउ पुर्याएको छ? यो बाटो बनिसकेपछि उत्पादनका क्षेत्रमा हामी कति जोडिन्छौँ? यो बाटो बनिसकेपछि कति मान्छेले फाइदा लिन्छ? यो बाटो बनिसकेपछि कति मान्छेले रोजगारी प्राप्त गर्न सक्छ? यी सबैको समग्र विकास नै बाटो हो, अनि मात्रै विकास हो। अब हामीलाई के छ? हाम्रा त पहुँचका आधारमा पहिले योजनाहरू बन्थे, बलका आधारमा बन्थे, जसको हैसियत छ त्यसका बाटो बन्थे। आवश्यक जनताका निमित्त बाटो बनेन। जनताका हवाला हामी सबैले ल्याउँ, सबैले जनताका नाम ल्याउँ, तर जनताका पक्षमा कति काम भयो त? अब हेरौँ न, 250 वर्ष भएछ सङ्घीय शासन चलेको। आजको शासन सत्ता सिंहदरबारमा बस्नेहरूले 250 वर्ष अगाडिदेखि शासन गरिरहेका छन्। हाम्रो स्थानीय सरकार पनि काठमाडौँ र ललितपुरको त 100 वर्ष पुगेछ, 100 वर्ष अगाडिदेखि स्थानीय सरकार पनि बनेको छ, तर हामी आज 2 वर्षमा छौँ। तपाईँ तुलना गर्नुहोस्, 250 वर्षसम्म सञ्चालन भएको सङ्घीय केन्द्रीय सरकारले यति बेला धेरै ठुला ठुला मन्त्रीहरू पनि यो जिल्लाबाट भएका, धेरै नेताहरू पनि जन्मेका जिल्ला हो यो, र सबैभन्दा प्रतिष्ठित मान्छेहरू पनि यो जिल्लामा रहेको जिल्ला हो। यो जिल्लाले के गर्यो? किन आज 1 किलोमिटरको चाहिँ पिच हुन सकेन? त्यसैले काम गर्ने प्रतिबद्धता र अठोट हो एउटा कुरा भने, अर्को कुरा स्पष्ट दृष्टिकोण हो। हाम्रो दृष्टिकोण के? हाम्रा विकासका बारेमा हाम्रा अवधारणा के हुन्? कस्तो विकासलाई विकास भन्ने हो, विकास कस्तो विकास गर्नुपर्छ भन्ने कुराको स्पष्ट अवधारणा, स्पष्ट खाका नभइकन बलका आधारमा, पहुँचका आधारमा जे विकास भए, जे गरिए, त्यसले आम जनताले केही पनि पाएनन्। आम जनताको निमित्त त्यो कुनै विकासले छुँदै छैन।
मैले सबै जिल्लामा म जहाँ जहाँ गएँ मैले सबैसँग हार्दिकताका साथ अनुरोध गरेको छु। मेरो दुईटै कुरा छ, हामी यस्तो विकास गरौँ जुन विकासले तपाईँका भोलिका सन्ततिलाई समेत सम्झाउने गरी मात्र विकास गरौँ। हामी यस्ता काम गरौँ, आज गर्ने भोलि जाने काम होइन, त्यो दीर्घकालीन सोचका साथ काम गरौँ। हाम्रा विकास कस्ता छ? हामी आज बाटो बनाउँदै जान्छौँ, अर्को वर्ष त्यो बाटोलाई फेरि टाल्दै जान्छौँ। एक वर्ष नटिक्ने विकास हामी गर्छौँ। त्यस्तो विकासको कुनै अर्थ छैन। आज अघि नै कुरा आयो, 1 किलोमिटर बाटो बनाउन, 1 किलोमिटर बाटो बनाउन 4 करोडभन्दा बढी पैसा लाग्छ पिच मात्र गर्न। भने हामी सयौँ किलोमिटर, हजारौँ किलोमिटर बाटो बनाउनु छ, कहाँबाट ल्याउँछौँ हामी त्यो स्रोत? त्यसैले हामीसँग भएको सीमित स्रोत र साधनलाई अधिकतम परिचालन गर्नु नै हाम्रो मूल उद्देश्य हुनेछ। हामीसँग जति स्रोत छ त्यसलाई अधिकतम प्रयोग गर्ने र गुणात्मक काम गर्ने, जसले दीर्घकालसम्म त्यसले काम गर्न सकोस्, हो त्यस्ता खालका योजनाहरू एउटा। र मैले अर्को कुरा के भन्छु भने हामीले विकास भनेर बुझेको केवल बाटो मात्र बुझेका छौँ। आम सबै तपाईँ हामीले बुझेका बाटो बन्यो विकास भयो, अरू केही पनि विकास होइन, त्यस्तो होइन। र प्रश्न के हुनुपर्छ भने समग्र विकास, सबै पक्षको विकास, शिक्षाको विकास, स्वास्थ्यको विकास, कृषिको विकास, पर्यटनको विकास, यी सबै विकाससँग जोडिएका कुराहरू हुन्छ। हामी बाटोले मात्रै विकास भयो भन्न थाल्यौँ भने फेरि हाम्रो अर्को पक्ष विकास हुँदैन। त्यसैले विकासका योजनाहरू छनौट गर्दा मैले एउटा तपाईँहरूलाई भनौँ, अहिले कुरा उठेको छ, कसरी योजनाहरू छनौट गर्छौँ त हामीले भन्दा अबको 25 गतेभित्र, यो फागुनको 25 गतेभित्र तपाईँको नगर यो नुवाकोट जिल्लामा एकजना मन्त्री सहितको एउटा टोली आउँछ र त्यो टोलीले हाम्रा कामका भागबन्डा हामीले गर्ने स्तर कुन हो, प्रदेश सरकारले कुन तहको काम गर्छ, यसका मापदण्ड के हुन्, यो मापदण्डभित्रका कामहरू मात्रै प्रदेश सरकारले गर्छ, यो मापदण्डको काम केन्द्रीय सरकारले गर्छ र योभन्दा तलको काम स्थानीय सरकारले गर्छ। यी सबै कुराको प्रष्ट खाकासहित हामी आउँछौँ र त्यो खाका तपाईँहरूका बीचमा, तपाईँहरू जनप्रतिनिधिका बीचमा, नुवाकोट जिल्लाको सबै जनप्रतिनिधि भन्नाले प्रमुख र उपप्रमुख, जिल्ला समन्वय समिति, प्रतिनिधि सभा र प्रदेश सभाका माननीय सांसदहरू सबैको उपस्थितिमा हामी व्यापक छलफल गर्छौँ र कुन कुन कस्ता जिल्लामा कस्तो कस्तो काम चाहिँ गर्ने भन्ने कुरा त्यहाँबाट छनौट गरेर हामी योजना ब्याङ्क बनाउँछौँ। र अब हरेक वर्ष, हरेक दिन, हरेक महिना योजना माग्न तपाईँहरू गइराख्नु पर्दैन। त्यसरी पाइँदा पनि पाइँदैन, यो सिस्टम गलत हो। मान्छेहरूले बगलीबाट चिर्दिँदै योजना हाल्दै भन्ने कुरा गलत हो। त्यसैले होइन, जे जे हाल्नुपर्छ, जे जे गर्न सक्छ, हाम्रो पुँजी, हामीसँग भएको क्षमता भित्र रहेर तपाईँहरूको छलफलले, त्यो छलफलले छनौट गरेका योजनाहरू त्यहाँका योजना ब्याङ्कमा गएर बस्छन् र ती योजनाहरू तपाईँले भने पनि काम हुन्छ, सुरु हुन्छ, नभने पनि हुन्छ। बहुवर्षीय योजना धेरै छन्, त्यहाँ धेरै मैले नोट गरेर लिएर आएको छु। बहुवर्षीय योजना भनेको अब तपाईँले सबै वर्ष, यो वर्ष मानौँ 30 करोडको चाहिने कुनै एउटा प्रोजेक्ट पऱ्यो, यो वर्ष 10 करोड हालेको छ, अब 3 वर्षमा त्यो बाटो सक्नै पर्छ, हामीले त्यो बाटोमा पैसा हाल्नै पर्छ। यहाँबाट 5, 8, 10 वटा बहुवर्षीय योजनाहरू छन्, ती बहुवर्षीय योजनालाई हामीले टुटाउनु हुँदैन, त्यहाँ बजेट हाल्नै पर्छ। त्यसैले अब सडकका नयाँ योजनाहरू भन्दा पनि अब कृषिका क्षेत्रमा हाम्रो नारा के छ? कृषि र पर्यटनको विकास बिना सम्भव हुँदैन, विकास सम्भव छैन भनेर भनिरहेका छौँ। समृद्धिका कुरा गरेका छौँ। समृद्ध नेपाल र सुखी नेपाली भनेर हामीले हाम्रो मिसनै त्यही हो, हाम्रो गन्तव्य त्यही हो, हामी त्यही हिँडिरहेका छौँ। अब समस्या चाहिँ के छ भने हामी सबैलाई भने, मैले मलाई पनि भने, हामीले ठुला परिवर्तन गऱ्यौँ, राजनीतिक परिवर्तन भयो, तर मैले मलाई परिवर्तन गर्न सकिनँ। तपाईँले तपाईँलाई परिवर्तन गर्न सक्नु भएन भने समृद्धिका नारा नारामा सीमित हुन्छ।
समृद्ध नेपाल बनाउनको निमित्त हिजोकै गतिमा हिँडेर त समृद्ध बन्दैन नि। त्यो बन्ने भए त हिजै बन्थ्यो नि। हिजैकै योजना, हिजैकै कार्यशैली, हिजैको ढङ्गले काम गर्ने, हिजैकै ढङ्गले हिँड्ने अनि समृद्ध 5 वर्षभित्रमा सिङ्गो मुलुकलाई समृद्ध बनाउँछु भन्न मिल्छ? त्यसैले हाम्रा गति परिवर्तन हुनु पर्यो, हाम्रा सोच, चिन्तन, मानसिकता सबै कुरामा परिवर्तन हुनु पर्यो, अनि मात्रै हामीले परिवर्तन दिन सक्छौँ। हामी सामाजिक आर्थिक रूपान्तरणका कुरा गर्छौँ, तर काम के गर्छौँ? हिजो जे गर्छौँ त्यही मात्र गर्छौँ, अगाडि बढ्दै बढ्दैनौँ। अनि एक नम्बर गियरमा गाडी चलाइरहेछ, हामी खोजिरहेछौँ स्पिड चाहिँ नि 80-90 किलोमिटरको स्पिडमा कुदाउन खोज्छौँ, कुद्न खोज्छौँ 90 किलोमिटरको स्पिडमा, गियर चाहिँ नि एक नम्बर गियरमा लागेको छ। अनि बाटो छैन, होइन, एउटा ट्र्याक पनि छैन, अब ठुल्ठुला कुरा काम गर्न खोज्छौँ। त्यसैले मैले के भन्न खोजेँ भने हामीले आफूलाई परिवर्तन गर्नुपर्छ।